अध्यक्ष। हामी हाम्रो जिल्ला सहकारी संघ लिमिटेड बाँकेको असोज 29 गते सम्पन्न साधारण सभाबाट हामीले जिल्ला सहकारी संघ अन्तर्गत रहेको सदस्य भएका बाँके जिल्लाभरिका सहकारी संस्थाहरूमा अब राज्यले पनि अनुगमन गर्दैन, सहकारी अभियानले पनि अनुगमन गर्दैन, सहकारीहरू कसरी सञ्चालन गर्ने भन्ने सञ्चालकहरूमा पनि दुविधा रहेको, कर्मचारीहरूमा दुविधा रहेको, सदस्यहरूमा विश्वास घटेको यो अवस्थामा हामीले के गर्न खोज्दैछौँ भने बाँके जिल्लाभरिका प्रत्येक वडामा एउटा सहकारीलाई हामीले छनौट गरेर त्यो छनौट गरेको सहकारी संस्थाहरूलाई अझ छनौट गर्दाखेरिका पनि केही आधारहरू छन्। त्यो सदस्यले हामीलाई निवेदन दिनुपर्छ जिल्ला सहकारी सङ्घमा म आबद्ध छु, म आबद्ध हुन तयार छु, यो सहजीकरण कार्यक्रममा म खुसी राजी खुसीका साथ लाग्छु भनेर उहाँहरूले भन्नुपर्छ, आबद्ध हुन्छु भन्नुपर्छ र मात्रै हामी उहाँलाई छनौट गर्छौँ, नत्र भने हामी छनौट गर्दैनौँ। त्यसो भएर त्यो छनौट गरिसकेपछि हामीले सुरुवात गर्छौँ त्यो संस्थामा गएर। त्यसका मैले अघि भने 23वटा हामी बुँदाहरूमा 23वटा बुँदाहरूमा हामीले हेर्छौँ। पहिलो चरणको सहजीकरण कार्यक्रम सामान्य कुरा हेर्छौँ, सञ्चालक समितिको माइनर छ कि छैन, लेखा समिति छ कि छैन, ऋण समितिको बैठक बस्छ कि बस्दैन, कर्मचारीहरूको बैठक बस्छ कि बस्दैन, अनि दैनिक रूपमा भएका गरेका भाउचरहरू, दैनिक रूपमा उठाइएका भाउचरहरू छन् कि छैन, विधिसम्मत छन् कि छैनन्, खर्चका निड जो बिल भरपाईहरू भाउचरहरू हुन्छन् त्यो खर्च उहाँहरूले सही तरिकाले गर्नुभएको छ कि छैन, नीतिमा टेकेर गर्नुभएको छ कि छैन, कार्यविधिहरू बनाउनु भएको छ कि छैन, वार्षिक रणनीतिक योजना बनाउनु भएको छ कि छैन, बनाउनु भएको छ भने त्यो कार्यान्वयन भएको छ कि छैन, छ भने ठिक छ कार्यान्वयन गर्दै जानुहोस् भन्छौँ, छैन भने यो यो बनाउनुहोस् भनेर हामीले सुझाव दिन्छौँ जिल्ला सङ्घको तर्फबाट। त्यसो हुँदा हामीले यो हाम्रो सहजीकरण कार्यक्रमबाट हामीले अपेक्षा के लिएका छौँ भन्दा सधैँ पहिलो कुरा संस्था सुदृढ हुनेछन्, सक्षम हुनेछन् र त्यसपछि सदस्यको विश्वास बढ्नेछ। संस्था राम्रो भयो भने मैले बचत डिपोजिट गरिराखेको संस्था सुशासनमा छ, एउटा त्यसलाई हेर्ने निकाय छ है, अनुगमन गर्ने कोही छैन भन्दा जिल्ला सहकारी सङ्घले त्यसलाई हेरिराखेको छ नियमित रूपमा। यो हामीले फेरि कति बेला गर्छौँ त भन्दा आज गरेर छोड्ने होइन, प्रत्येक महिनाको एक दिन सम्बन्धित सहकारी संस्थामा आएर मासिक रूपमा हेर्छौँ। फेरि यो आज हेरेर 3 महिना 4 महिना पछाडि होइन, आज आउँछौँ, एक महिनापछि फेरि आउँछौँ, 3 महिनाभित्र हाम्रो अडिटर लेखा परीक्षक आउनुहुन्छ, त्यसपछि गएर अनि प्रत्येक 3 महिनामा एकचोटि जो हामीले सहजीकरण प्रोग्राममा सहभागी सहकारीहरू हुन्छ उहाँहरूले चाहिँ आफ्नो संस्थाको सिकाइ आदान प्रदान गर्नुपर्ने हुन्छ। 3 महिना अगाडिको अवस्था कस्तो थियो, जिल्ला सङ्घले प्रवर्धन कार्य यो सहजीकरण कार्यक्रममा उहाँहरूलाई आबद्ध गराइसकेपछि 3 महिनापछि उहाँहरूको अवस्था कस्तो भयो भन्ने कुरा हामी राखेर प्रेजेन्टेसन नै गराउँछौँ उहाँहरूलाई। हिजोको 3 महिना अगाडिको अवस्था र अहिले 3 महिनापछिको अवस्था त्यो गराउनु भएको हुनाले हाम्रो यो कार्यक्रमबाट सदस्यहरूको विश्वास आर्जन हुने, अभियानप्रतिको हेर्ने जो नजरिया छ त्यो नजर पनि एकदमै सकारात्मक हुने र सदस्यले संस्थाबाट पाउनुपर्ने सबै सेवा सुविधाहरू पाउने, संस्थाका सञ्चालकहरू पनि सफल हुने, कर्मचारीहरू पनि सफल हुने, सदस्य पनि सफल हुने र जिल्ला सङ्घ पनि सफल हुने खालको यो कार्यक्रम बनाउँदैछौँ। यदि हामीले यसो भन्दा भन्दै सहजीकरण, प्रवर्धन, नियमन, अनुगमन यो चारवटा कुरामा हामी हेर्छौँ। पहिला सहजीकरण गर्छौँ। हामीले भन्दा सहजीकरणलाई 3 तहमा हेर्ने भनेको छौँ, सहजीकरण, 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 होइन, एकैचोटिलाई कारवाहीमा पठाउनु हुँदैन। 3 पटकसम्म सहजीकरण गर्दा पनि त्यो संस्थाकोले टेरेन मानेन भने हामीले सम्बन्धित निकायको, जस्तै प्रदेश स्तरको कार्यक्षेत्र छ भने प्रदेशको सहकारी दर्ता अधिकारीको कार्यालय, पालिका स्तरको कार्यक्षेत्र छ भने पालिकाको सहकारी शाखाको समन्वयमा अनुगमन गर्छौँ। अनुगमन गरेर त्यो सहकारी संस्थालाई के विषयमा कारवाही गर्नुपर्ने हो। अहिले कस्तो छ भने कानुनी कुरा एउटाले गल्ती गर्छ, सञ्चालक सबै जेल जाने स्थिति छ। हामीले के भनेका छौँ भने कुन मान्छेले गल्ती गरेको त्यसको हामी अनुगमन गरेर डाटा निकाल्छौँ। व्यवस्थापकले गल्ती गरे भने यो व्यवस्थापकबाट असुल गर्नुपर्ने हो भनेर लेखेर पठाउँछौँ। अध्यक्षले वा सञ्चालकले गलत बेमान गरेको रहेछ भने अध्यक्ष वा सञ्चालकबाट यो यसरी गलत भएको छ है भनेर किटानी गर्छौँ कि अरू सञ्चालक जो कि निर्दोष नफसोस्, दोषी नउम्कियोस् भन्ने हिसाबले हाम्रो यो कार्यक्रम अगाडि बढिराखेको छ। यो हामीलाई विश्वास छ। कतिपय बाहिर आशंका पनि छ अभियानभित्रकै केही साथीहरूमा गर्न सक्छ त जिल्ला सहकारी सङ्घले भन्ने छ होइन। हामीलाई योभन्दा अगाडि हामी जिल्ला सहकारी सङ्घ सबल थिएन, हामीले त्यो सबल बनाउने पक्षमा लाग्यौँ। अब जिल्ला सङ्घ मात्रै सबल भएर हुँदैन रहेछ है, सहकारी संस्थाहरू र सदस्यहरू पनि सबल हुनुपर्छ भन्ने हाम्रो अवगमन दिशा त्यो हो। मैले यति भने, धन्यवाद।
कति बाँकेमा सहकारी अहिले सङ्घमा आबद्ध सहकारी कति छन्?
315वटा सहकारी।
उहाँहरूमध्ये हामीले पहिलो चरणमा कतिलाई यसरी यो सुविधा दिँदैछौँ?
हामी पहिलो चरणमा 81वटा वडा छ बाँकेमा, 81वटा वडामा एउटा वडामा एउटा अनिवार्य गर्छौँ होइन। त्यो अभियान हाम्रो अहिले हामीसित 84वटा संस्थाहरूले आवेदन दिइसक्नु भएको छ। तर कस्तो छ भने कोही हिजो हाम्रो सङ्घीय संरचनामा जाँदाखेरि हिजोको साबिकको गाविस ठुलो भएको त्यो एउटै वडा मात्रै भएको हुनाले त्यस्तो वडामा हामी दुईवटा लिन सक्ने गरी हामीले कार्यविधि बनाएका छौँ। प्रत्येक घरमा, अब प्रत्येक घरमा सहकारीको सदस्य अनिवार्य हुनुपर्ने बाँकेमा एक घर एक सदस्य हुने, दोहोरो सदस्यता पनि नहुने, सदस्यलाई सदस्यमुखी, सदस्य केन्द्रित, सदस्य नियन्त्रित, सदस्य मैत्री, यो तिनवटा कुरालाई चाहिँ हामी अनिवार्य र अनि नीति विधि र प्रविधिमा सहकारी चल्नुपर्छ भनेर
समग्रमा यसले सहकारीप्रतिको विश्वास बढाउने अपेक्षा चाहिँ गरिएको छ।
सहकारीप्रतिको विश्वास बढाउने र अझ यो विश्वास बढ्ने बित्तिकै के हुन्छ त भन्दा ग्रामीण अर्थतन्त्र चाहिँ सुदृढ हुँदै जान्छ।